पनि भएर छोरो जन्मेको हो, मतलब त्यो प्रकृतिको नियम हो के, केही हुँदैन।
त्यो नियम हामीले पालना गर्न सकिन गाह्रो भएको कुरा।
ज्वाइँ साहब। ज्वाइँ साहब, आजै हो, हेर्नुहोस्, तपाईँले जति सकेर जति सक्दो छिटो लाइभ काट्नुहुन्छ तपाईँको दिन। ओइ, यिनीहरूले त्यो हनिमुनको बेड सेटअपमा पुरा लाइटिङ साइटिङ लगायो, यिनीहरूको लाइभ बस्यो भने क्या त्यो लाइट सेटअपमा यिनीहरू घरका मान्छेले त बेड सेट सजाइदियो होला नि कि, यिनीहरू त्यसै बेडमा बसेर लाइभ बसिरहन् कि। यिनको सोनेका कटोरा त फेरि भी यिनको भिखी माग्ने भने जस्तो यार, यत्रो सजावट गर्ने आवाला रुमसुम छैन यिनीहरूको। लाइभ बस्छ आज कोठा राम्रो बनाइदिएको छ, लाइभ बस्छ बुढा भनेर यसले फकाएर ल्याइदिए। के गर्ने त नि ल राजु बिचरा ज्वाइँ पर्खिरहेको कतिखेर लाइभ सक्छ अरे यसलाई म फेरि अब।
बस बस बस।
ल ओए जेठा, ल bye, okay okay bye bye.
तपाईँ जानु कि बरु बस।
म गएँ कि म गएँ, अहिले मलाई कुट्छन् कि यिनीहरूले, ल बाई।
होइन, त्यस्तो होइन गाइज, यो पहिलादेखि लाइटनिङ थियो है, फेरि हावाको भन्नुभएको होइन, त्यस्तो केही पनि। Thank you so much, thank you so much, thank you so much. सबैजनालाई धेरै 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 धन्यवाद, यति धेरै माया र साथ सपोर्ट गरिदिनु भएकोमा। त्यस्तो केही पनि होइन है, त्यस्तो केही पनि होइन, म पहिला भनिदिइरहेको छु कि त्यस्तो केही पनि होइन यार। मम्मी पापा सँगै हुनुहुन्छ यार, यहीँ हुनुहुन्छ, यहीँ बाहिर हुनुहुन्छ यार, कस्तो कुरा गरेको होला यार। प्राइभेट छ अरे, नजानु प्राइभेट प्लिज, त्यस्तो केही पनि होइन। यो कमेन्ट पनि मान्छेले के कमेन्ट गर्छन् यार, अल्टर अल्टर गर्छन् यार। गणेश दाइले गयो त रे, गएछ त के गर्नु के यार, खाँदैन म त यार, खाँदिनँ म। बाहिरै मम्मी बाबा चाहिँ यार कराउन नि मिल्दैन त्यसमा यार, चिच्याएर बोल्नै मिल्दैन यार। हजुर यता उता नगर्नु न। म पनि त बुढा होला, तिमी पनि बुढी, खाऊ तिमी हामी बाढी छुरी।
Okay, go, go, go.
माला जा सोना पार्टनर ही राख लिया रहा।
You change three partner things.
Last game.
Last game, last game.
Triple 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 guys, triple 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 guys, triple खतम भयो गाइस, ट्रिपल।
अब हेर्नु साथीहरू, यता पनि बजै छ, उता पनि बजै छ। यी दुईटा बजेलाई एक दिन घुम्न पठाएर हामी मात्रै भन्नु पर्यो।
ए, आज त कति गाली गरे क्या र बजैलाई त साउन्ड ठुलो लगाइदियो भनेर।
होइन, सुत्नु भएको छैन कि त्यो च्याप च्याप गरेर हाँसिरहनु भएको छ।
हाँस्दै हो।
म त बिहान मम्मी र बाबालाई भनेको नि तिम्रो र मेरो कुरा, कस्तो बुहारी आउँदा पनि एउटा गटिलो कोठा राखिदिनु हो, त्यो ढोकै छैन भनेर बुहारीले गुनासो गरेर छिटो मलाई यहाँ ढोका भएको कोठा गराइदिनु भनेको त इही गरेर हाँस्नु भएर।
ए अच्छा, त्यस्तो भन्नुपर्छ। छे, मलाई के भन्नुभयो होला?
तिमी र म कति डराएर सुत्यौँ हिजो, तिमीलाई थाहा छ नि।
आयो बोजैले कस्तो हँसाउने के नि। चमेली हजुर।
हाम्रो मजेले चाहिँ के रे, हाम्रो नाति त्यस्तो छैन।
ए यस्तो त्यतिखेर हामी लाइभ बसेको थियौँ क्या, अनि आज त अभिषेक त अरू केटीहरू साथी केटी साथीहरू आउँदा नि बिचरा सुत्दैन, यो त तल गएर सुत्छ अरे। अनि पछि अनि मैले चाहिँ होइन आज त मैसँग सुत्छ भनेको त अब नानी भयो भयो भयो, हाम्रो नाति त त्यस्तो छैन नानी। हाँसिन र म त लास्ट हाँसो लाग्यो हौ। गाह्रो छ। अब छैन मनिषा सनिसा कोमामा, टिकटकको लाइभमा बसिरह कोमामा।
अब तिमी र म त छुट्टै ठाउँमा गएर बस्ने ल, यहाँ त नबसौँ। अब यहाँ हामीले कार्यक्रम सुरु गऱ्यो भने यताबाट जुरुक्क उठेर आउँछ भन्ने डर। ए भगवान्, म त के
तर मैले सोचेको थिइनँ नि त्यहाँबाट उतापट्टि कोठा छ भनेर।
हो र।
अँ, म त हेरेको हेरे भएको। तर तिम्रो मम्मी चाहिँ के माथि मसँग सुतेको मम्मी, म मेरो रुममा सुतेको मम्मी कि उता हामीसँग गएको मम्मी?
यो यहाँ सुत्नु भएको त हजुरआमा हो।
होइन, अर्को नि सुत्नु भएको थियो त।
हिजो नाच्नु भएको थियो नि, हो ऊ चाहिँ मम्मी हो। बाबा र मम्मी
अनि उता गएको चाहिँ
आन्टी हो।
कस्तो आन्टी?
आन्टी नि कस्तो हुन्छ र, यी यस्तो गरेको आन्टी नि। आन्टी कस्तो हुन्छ? चाइनाले आन्टी गरेको।
होइन कि कस्तो भन्नाले कस्तो आन्टी भन्न लगाएको होइन, बाबाको बहिनी कि आमाको बहिनी र?
जसको बहिनी भयो नि आन्टी त आन्टी हो, यसमा आन्टी हुन्छ।
फटा माइलीलाई किन फटा के हो भन्छ भनेको त टिकटक आइडी नामै त्यस्तो राखिदियो रहेछ रे बिचरा।
के अरे तिमी त के हो र बिहानै उठेको यसरी? म त झन् अलि चाँडै उठेर झन् माथि गएर लुस्रुक्कै घुस्रिन्छु भनेको त म भन्दा अगाडि उठेर कम्मल सम्मल मिलाएर मेरो यति छिटो दुख्यो गाई। बुढी भनेको बुढी हुने रहेछ, बिहानै उठेर यसरी मेरो बेडहरू मिलाएर बसेको थियो नि।
अब अनि पछि म थाहै, अनि मैले म्यासेज गरेको, फोन गरेको, फोन पनि नलागेको। म त अब म त के गर्ने थाहै छैन कतापट्टि हो। अनि धन्न ठ्याक्कै उठेको भए ठ्याक्कै आइपुग्यो टुक्लुक्कै। How wow हो कि हाउ?
तिमीले मलाई सुत्ने नदिएर म तल गएको भो। यसो गर्छु साथीहरू, हात पनि खुट्टा पनि एउटा फ्या गरेर चढाइदिन्छु। ए त्यसै माथि लुङ्गी लगाएको चमेलीले।
साइको रहेछ।
के आमा? ए
घर जस्तो कहाँ सुत्न पाउँछ त नि?
घरै लगेपछि कहाँ सुत्न पाउँछ त नि अरे के?
ए
हेलो रे हाई।
के गर्नु बजै, मलाई त नातिनीले हिजो त कहाँ घरि यता फर्किने यता के यता यता भन्छ, जबरजस्ती भयो भाइ मलाई हिजो साथीहरू। म एकछिन नदेख्दा कता हो के कता हो भन्छ, कति माया गरेकी थिएँ। हिजोको कुराले कालकुटी लायो नि।
आया, नि मऱ्यो।
हेर न, दुधामा चाय कति चाय चाय कसै चाय कसै दुधामा कसै तिला खसे रेसी तिला खसे जा छिटो छिटो खोजी। तिम्रो बजै र हाम्रो बजैलाई एक ठाउँमा घुम्न पठाउने ल।
आमा जान्छौ र?
म
आमा त।
हजुरआमा तपाईँ र यहाँ हिजो आएको त्यो नानीको बजैसँग घुम्न जानु ल एक दिन।
भोलि भर्खर जाने रे के?
कता भन्छ जानु ल। तपाईँ यहाँ आउनु त, यहाँ दुरामा सबैले खोजेको कि छिटो आउनु त। तिलाई लिएर खोसे,
आमाले आउँछु, अझै आमाले आउँछु।
तिला खोसे आमा,
यता भन्दै बसेको
यता जामा तिला खोसे।
हेलो रे, हाई।
म त हाम्रो बजै सुत्नु भयो होला भनेको त हाँसिएर बस्नु भएको रहेछ। खोसे तिला जा उता तिला लिएर खोसे। 10:30 त हिँड्छ बल्ल बल्ल 10:30 त हिँड्छ खोसे तिला। जुवामा ओ जुवामा ओ जुवामा। हिजो पनि सुत्न नदिएर घोर घोर घोरे, आज चाहिँ यहीँ गरेर बसेछ नि हाम्रो बजै। कता पठाउने
चमेली हजुर।
साथीहरू के गर्नु अब यो त।
अब सुत कि तिमी पनि
घुम्न जानु भनेको होइन,
अहिले जाऊ भने।
घुम्न जान।
लौ न म्युटमै बसेर बोले नि मायालु त घुम्न जाने अरे के, जान दिउ जान दिउ।
हजुर हजुर हजुर। कताबाट हो चमेली? तनहुँबाट।
हाम्रो बजैले नल काट्न म पनि जाने भन्ने होइन के अरे, एकातिर एकातिर बोलेछ नि बसेछ।
के बजै जाने नल काट्न?
होइन मलाई के, मलाई म पनि जान्छु भन्न पर्दैन, एकातिर एकातिर बोलेर बसेछ भन्थ्यो मलाई।
ए प्रभु चाहिँ अभिषेकले नल काट्ने। आमामामा, अबे बिचराले हाँसी चलाउन त जान्दैन,
सिटमिसेल काट्न भन्छ,
जान्दैन कि बिचरा।
झ्यालभित्र पनि घुस्रिएर बस्छ।
लौ न
हेरे यहाँ।
यी बजैहरूले हामीलाई सुत्न दिन्नन् नि।
हेलो। बोल्ने वातावरण नि भएन के।
अब यो बजैहरूलाई त 2-4 दिन पोखरा घुमोस् भनेर पठाउनु पर्ने भयो।
भन त, जान्छौ?
29 गते जान लिएर आउँ भन्न।
तिमी हाँस्दा त सासले मात्र हाँस्यौ है। ओए यस्तरी हाँसेछन्, यस्तो हाँसिन्छ र?
त्यो बुढी भए पनि त्यस्तै हुन्छ कि। 29 तिमीले त मलाई 26 गते भनेको होइन?
ए हो, होइन के, उता पोखरा जाने चाहिँ 29 गते।
26 चाहिँ कता
उता।
कता उता? ए त्यो बजै के अरे?